कृपापूर्वक उपस्थित हुनुभएका धार्मिक गुरु लिङदेन आत्मानन्द सिंह र गुरु आमाप्रति श्रद्धा भक्ति अर्पण गर्न चाहन्छु। यस महान धार्मिक समारोहका सभापतिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका मन्त्रीज्यू, समन्वय समितिका संयोजकज्यू, निर्वाचित नगरपालिका, पालिका र पालिका प्रमुख अध्यक्ष र वडा अध्यक्षज्यू लगायत सबै निर्वाचित पदाधिकारीज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत कार्यालय प्रमुखज्यूहरू, उपस्थित भक्तजनहरू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रहरू, अन्य महिला तथा सज्जनवृन्द, आज हामी महान दार्शनिक, समाज सुधारक एवं राष्ट्रिय विभूति मोइङगुम अंशीमाङ फाल्गुनन्द ज्यूको 138औं जन्म जयन्तीको यस पवित्र अवसरमा भव्य धार्मिक समारोहमा भेला भइरहेका छौँ। यो भव्य धार्मिक समारोहले आज हामीलाई के सन्देश दिएको मैले बुझेको छु भने आफ्नो जीवनभरि महान गुरु फाल्गुनन्दले विश्व शान्तिको निमित्त, मानवताको निमित्त, समाजमा भएका नराम्रा कुराहरूलाई सुधार गर्नको निमित्त जति योगदान गर्नुभयो, जति त्याग र तपस्या गर्नुभयो, जति दुःख कष्ट गर्नुभयो, त्यसबाट प्राप्त सन्देशलाई, त्यसबाट प्राप्त उपदेशलाई हामीले आत्मसात गर्दै लागू गर्न सकेको खण्डमा विश्वमा शान्ति, मानवताको निमित्त महान योगदान हुनेछ र महान गुरुप्रति हाम्रो श्रद्धा पुग्नेछ भन्ने मैले ठानेको छु। त्यसकारण आज हामी जम्मै किन भेला भइरहेका छौँ भने गुरुको उपदेश, गुरुले गर्नुभएको समाज सुधारका महान कार्यहरूलाई हामीले मुलुकको सन्दर्भमा, परिस्थितिमा लागू गर्न सक्नुपर्दछ र विभिन्न धर्महरूको बिचको एकता, धार्मिक सद्भावना, साम्प्रदायिक सद्भावना कायम गर्दै राष्ट्रिय एकता बलियो बनाउनु पर्दछ। राष्ट्रिय एकता बलियो भएपछि मात्रै महान गुरुको विचारलाई हामी साकार रूप दिन सक्दछौँ भन्ने मैले ठानेको छु। यस सम्बन्धमा मभन्दा पहिला वक्तव्य दिनुहुने, विचार व्यक्त गर्नुहुने विशेष गरेर केन्द्रीय अध्यक्षज्यूले व्यापक भनिसक्नु भएको छ। हामीले धेरै कुरा बुझिसकेका छौँ। त्यसै कारण आज हामीले महान गुरुको उपदेशलाई, विचारलाई लागू गर्नको निमित्त आज फेरि एकपटक 138औं जन्म जयन्तीको अवसरमा अरू ध्यान दिएर, अरू सरिक भएर, अरू त्याग तपस्या गरेर अगाडि लागौँ भन्ने मलाई लागेको छ। यसको निमित्त वर्तमान गुरुले लिङ्देन आत्मानन्द सेङ गुरुआमाले महान गुरु फाल्गुनन्दको विचारलाई साकार रूप दिएर समाजमा सुधार गर्न, समाजका विकृतिहरूलाई अन्त्य गर्न, सामाजिक सद्भाव कायम गराउन, साम्प्रदायिक एकता कायम गराउन, विभिन्न धर्महरू बीचमा एकता कायम गराउन र देशमा र विदेशमा शान्तिको निम्ति जुन प्रयत्न गर्नुभएको छ, यसको निम्ति धर्मगुरु लिङ्देन आत्मानन्द सेङ र गुरुआमाप्रति फेरि एकपटक म श्रद्धा व्यक्त गर्न चाहन्छु। यस्तो महान धार्मिक चाडपर्व नैको रूपमा म लिन्छु। म आएर मलाई प्रमुख अतिथिको रूपमा यहाँको समक्ष उपस्थित भएर मैले गुरुको बारेमा, विभिन्न उहाँले गर्नुभएको समाज सुधारको प्रयत्नको बारेमा सुन्ने बुझ्ने मौका पाएँ र समस्त तपाईँ भक्तजनहरूसँग भेट्ने मौका पाएँ। यसको निम्ति यो मौका प्रदान गर्नुहुने आयोजक वर्गप्रति आभार व्यक्त गर्दै म धन्यवाद पनि दिन चाहन्छु। अन्तमा म के निवेदन गर्न चाहन्छु भने महान गुरुको विचारलाई सफल पार्नको निमित्त धर्मगुरु लिङ्देन आत्मानन्द सिंह गुरुआमा र यसको निम्ति लागिरहनुभएका सबै सङ्घ संस्था भक्तजनहरूप्रति फेरि एकपटक सम्मान व्यक्त गर्दै महान कार्यमा सफलता प्राप्त गर्न निम्ति हामी सबै अघि बढौँ भन्ने निवेदन गर्दै आफ्नो यो भनाइ समयको अवस्थालाई हेरेर म यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, ल सेवारो,